को शमीको वृक्ष बहुत राम्रो। पिपलको वृक्षबाट पनि हवन गर्न सकिन्छ। जो पिपल हुन्छ नि, पिपलका हाँगा बिगा सुकेका हुन्छन् नि, ती ल्याएर अग्निमा हवन गर्नु पर्यो भने गर्ने, सन्तान वृद्धि हुन्छ, सन्तानहरूको उत्थान हुन्छ, उनीहरूको वंशमा कहिले पनि रुकावट हुँदैन। भोलि पिपलको वृक्षद्वारा हवन गर्नाले दीर्घायु, सन्तानहरू लामो आयु भएका हुन्छन्, कुनै त्यस्ता घटनाहरू हुँदैनन्, दीर्घायु हुन्छन्, वंशवृद्धि हुन्छ। बरको पनि हवन गर्दा बडा राम्रो हुन्छ, कुल पितृहरू प्रसन्न हुन्छन्। बट वृक्षको दाउराको समिधा बनाएर त्यहाँ आहुति प्रदान गर्नाले डुम्रीको हुन्छ, बेलको पनि हुन्छ। जो बेलको रुख हुन्छ नि, त्यो बेलको साँगा हाँगा बिगा हुन्छन्, त्यो पनि कुनै दिन आहुति दिनु पर्यो भने त्यसको पनि हामीले हवन गर्दा त्यो पनि बहुत राम्रो। यसबाट पनि लक्ष्मी वृद्धि हुन्छ, सुखमा वृद्धि हुन्छ। चन्दनको, सल्लोको, सालको, साल त यहीँ छ, यो वरिपरि सालै होइन, यो के होइन बाबु? साल हो। यहाँ त वरिपरि हामी सालबारी छ, सालघारीमा बसेका छौँ। केमा? सालघारीमा। यो सालको पात जो राजधानीतिर हुनुहुन्छ, पहाडतिर हुनुहुन्छ, त्यति साल कुनै कुनै ठाउँमा पाइन्छ, हरेक पहाडमा पाइँदैन। यो वरिपरि जति पनि ठुला ठुला वृक्षहरू देख्दै हुनुहुन्छ नि, यो साल हो। यो बहुत लामो आयु भने सबैभन्दा दह्रो तराईमा यदि कुनै काठलाई मानिन्छ भने यो साललाई मानिन्छ, बुझ्नुभयो नि। यसको पनि हवन आहुति दिइन्छ। आहुति गर्दा यो दाउरा प्रयोग गर्न सकिन्छ। हामीले के गर्नुपर्छ, यज्ञ कुण्डमा हवन गर्नको लागि चयन गर्नुपर्दछ। फुलहरू सुक्छन् नि, बेलपत्ता, यो पनि आहुति दिँदा हुन्छ। गाईको गोबर पनि आहुति दिँदा हुन्छ। गाईको गोबरमा दुनियाँमा गाईको गोबरको पनि जुन हुन्छ त्यसको पनि आहुति दिँदा हुन्छ। यहाँहरूलाई अरू केही भएन भने, अब अन्तिममा हवन गर्ने त भन्यौँ हामीले, अरू केही भएन भने काहीँ गाईको गोबर सुकेको देख्नु भएको छ भने त्यहीँ कपुर बालिदिनुहोस्। कहीँ देख्नुभयो गाईको गोबर भने त्यो गाईको गोबरमा एउटा कपुर र घिउ लगाइदिनु भयो भने त्यहीँनिर पनि आहुति हुन्छ। थोरै बत्ती बाल्नु भयो भने यतिमै पनि बत्ती बल्छ। भनिन्छ औँसीका दिन, पूर्णिमाका दिन, पर्वका दिन त हामीले जुन देवताको पूजाआजा गर्छौँ, यसरी अग्निलाई यसरी तृप्त बनाउन पनि सक्दछौँ, आहुति दिन पनि सक्दछौँ। यो पारिजात हुन्छ नि, यो पारिजात जब सुक्छ नि भगवानलाई चढाएर सुके पछाडि यो भेला गरेर कुनै आहुति दिँदा क्या सुन्दर हुन्छ। त्यो आहुति दिने चामलमा, घिउमा जो तिलजोहरू राखेको हुन्छ, त्यहाँ यस्तो पारिजातका यो सुकेका चिजहरू पनि, यो काँचै भन्दा चाहिँ सुकेको चिज आहुति दिने ठाउँमा राखिदिएर पनि आहुति दिन सक्छौँ। किरा लागेका दाउराहरू हवन गर्नु हुँदैन। कमिला भएका दाउरा, जहाँ कमिला छन्, जुन हवन गरिन्छ दाउराहरू, यिनीहरूलाई बहुत शुद्ध बनाउनु पर्दछ, हवन गर्नु हुँदैन। एउटा बडर पनि भन्ने हुन्छ, पाइन्छ यता बडर, खानु भएको छ? हो, त्यो बडरको वृक्षको पनि हवन गर्दा बडरको वृक्षको पनि हवन गर्नु हुँदैन। यो चाहिँ दरिद्रका कारक पनि हो, किनकि काँडा भएका जो वृक्षहरू छन् त्यसमा चाहिँ बेलको वृक्षको अलावा अरूहरू कुनै चिजहरूको हवन गर्नु हुँदैन। काँडा भएको वृक्षमा बेलको वृक्षको मात्रै आहुति, त्यसको मात्रै समिधा साना साना हाँगा बिगाहरू भेला भएर हवन गर्न सक्दछ।